तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नवीन एपिसोडमा तपाईँलाई उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। हामी आज पनि आइसकेका छौँ देश विदेशका थुप्रै जानकारीमूलक प्रसङ्गहरूको साथमा। म मातृका सुवेदी।
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हजुरहरूमा हरेक बिहानी बिहानी 8देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा सधैँ चाहिँ हामीलाई हेरेर सुनेर साथ दिनुहुने हुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल मङ्सिर 11 गते हो आज, मङ्गलबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति नोभेम्बर 26 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि मङ्सिर कृष्ण एकादशी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ तिम्रो नयाँ ताजा खबर?
एकदमै ठिक छ खबर, किन भन्दाखेरि आज मङ्गलबारको दिन रहेको छ। बिहानी चिसो हुन थालिसक्यो।
हो,
विन्टर मनपर्ने मान्छेको लागि अबको यो मङ्सिर लगायतको अब आउने जाडो महिना प्रिय दिनहरू सुरु भइसक्यो।
प्रिय दिन सुरु भए होइन?
घाम एउटा छुट्टै घामको उज्यालो पनि अलि न्यानो हुन्छ, दिनभरि घाम तापु तापु लाग्ने बिहानी दिनहरू भइरहेको छ। त्यसले गर्दा मातृका नयाँ केही गर्ने होइन, त्यही कामहरू छ, तर त्यही कामहरूलाई चाहिँ नयाँपन दिइरहेको छु।
यो बिचमा के के गर्यो, नयाँ केही सुनौ? एकदमै हरेक दिन नयाँ अवसर बनेर आउने नै हो।
पक्कै पनि, पक्कै पनि,
हामीले हरेक दिनलाई हाँसेर सुरुवात गर्न सक्यौँ, केही न केही नयाँ सोचका साथ सुरु गर्न सक्यौँ। हरेक दिनलाई अवसरका रूपमा र अर्को एउटा पाइलाको रूपमा लिन सक्यौँ भनेदेखि पक्कै हामीले गर्ने काम, हामीले राख्ने सोच, हामीले अरूप्रति राख्ने शुभावना र हामीले गर्ने हर खालका गतिविधि अर्थपूर्ण बन्छन्। त्यो प्रयासमा सायद तिमी जुट्यौ, हामी सबै जुटिरहेका छौँ, तपाईँ पनि जुट्नु होला भन्दै अर्को आजको महत्त्वपूर्ण प्रसङ्गतिर लागौँ।
पक्कै पनि मातृका, पक्कै पनि
हामीलाई खुसी छर्ने स्पोर्ट्सकै प्रसङ्ग। नेपालले विश्वकप खेलिरहेको छ। नेपाल दृष्टिविहीन विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले सहभागिता जनाएको छ र सुरुवातका केही खेलहरूमा पराजित भएको नेपालले हिजो भने जित निकालेको छ।
हो,
हाम्रो लागि खुसीको कुरा। अफगानिस्तान र नेपालबीच भएको खेलमा चाहिँ नेपालले अफगानिस्तानलाई 108 रनको एकदमै फराकिलो अन्तरले पराजित गरेको छ।
पक्कै पनि नेपाली टिमलाई एकदमै बधाई दिनुपर्छ मातृका, किनकि blind cricket world cup in Pakistan जुन भइरहेको छ यसमा नेपालको यो पहिलो जित पनि रहेको छ र यो पहिलो जित नै नेपालले राम्रोसँग खेल्न सकेको छ, किनकि कहिलेकाहीँ खेलमा मनोबल तब बढ्दै जान्छ यदि खेलमा नतिजा जितको हुन्छ र नतिजा नेपालको अगाडिको दुई खेलहरूमा नेपालले राम्रो पर्फर्मेन्स गर्न नसकेको, हारे बेहोरिनु परेको कारणले गर्दाखेरि फाइनली यो खेल जितिसकेको छ मातृका।
हो हो
र हिजोको कुरा नै गरौँ, टार्गेटको पनि कुरा गरौँ। हिजोको रन सेट नेपालले चाहिँ 229 रन को सेट अफ नेपाली टिमले चाहिँ अफगानिस्तानलाई चाहिँ म्यानेज गरेको थियो, जुन चाहिँ 120को रनले चाहिँ लिमिट पनि गरेर गरेको थियो।
हो हो, जम्मा 120 रन मात्रै जोड्न सक्यो, जबकि 229 रनको लक्ष्य पछ्याएको अफगानिस्तान 9 विकेट गुमाएर 120 रनमै अल
नेपालले टस हारेर ब्याटिङ पहिला चुज गर्नु परेको थियो मातृका,
हो। हिजो टस हारेको थियो र ब्याटिङ पहिला चुज गर्नु परेको थियो, तर त्यो निर्णय नै नेपालको लागि राम्रो भयो जस्तो देखियो।
राम्रो भयो एकदमै।
यो विश्वकपमा नेपालले जितको खाता खोलेको छ र नेपालको लागि उपकप्तान पदम बहादुर बडैला र नरेश चौधरीले अर्धशतकीय इनिङ खेलेका थिए। बडैलाले 51 बलमा अभिजित रहेर 92 रन झन्डै झन्डै शतक जोडेका थिए भनेदेखि चौधरीले चाहिँ 62 बलमा अभिजित 72 रन बनाएका थिए। एकदमै राम्रो स्कोर जोड्न सफल भएका थिए र अफगानिस्तानका बलरहरूले नेपाललाई 39 रन चाहिँ अतिरिक्त दिएका थिए। त्यो बलिङमा देखिएको कमजोरीको फाइदा पनि नेपाललाई भयो हिजोको खेलमा।
हो
र बलिङतर्फ पनि नेपालको उत्कृष्ट प्रदर्शन रह्यो। बलिङतर्फ नेपालका सुनिल राणा मगरले 3 विकेट लिएका थिए भनेदेखि भरत थापा, अमिश गुरागाई र सुनिल सुवेदी छेत्रीले एक एक विकेट लिएका थिए। र नेपालले लगातार दुई खेल हारे पनि यो तेस्रो खेलमा जित निकालेसँगै विश्वकपमा फेरि आशा जगाएको छ।
बा पक्कै
र नेपालले आज नै अर्को खेल खेल्दैछ दक्षिण अफ्रिकासँग।
अफ्रिकासँग
नेपाली टोलीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
पक्कै पनि मातृका आफ्नो सेमिफाइनलको सिक्योर स्पट गर्नको लागि नेपालले आजको खेल जित्न महत्त्वपूर्ण छ।
हो
नेपालले यदि आजको खेल साउथ अफ्रिकासँग जित्न सफल भयो भने नेपालले ब्लाइन्ड क्रिकेट वर्ल्ड कप पाकिस्तानमा जुन भइरहेको छ त्यहाँ नेपालले सेमिफाइनलमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न सकिन्छ।
हो
नेपालको अब हामी आशा गर्न सक्छौँ, किनकि नेपालको खेलहरू जहिले पनि राम्रो भइरहेको हुन्छ। अगेन नतिजा भनेको मातृका, रिजल्ट भनेको जितसँग नै हुन्छ र जितले गर्दाखेरि नै हामीले चाहिँ बेटर अपर्च्युनिटिज लिएर आउँछौँ र नेपाली टिमलाई यो जितको एकदमै एकदम शुभकामना दिँदै अब आजको खेलको पनि विशेष दिन चाहन्छौँ। हामीले सेमी फाइनल्समा पुग्न सकौँ भन्ने नि यो विशसँग यो कतै न कतै चाहिँ भित्रभित्रै मनन गर्दै एकदम मेनिफेस्ट गरिराख्दाखेरि नेपालले यो खेल पनि जितोस् र सेमी फाइनल्स खेल्न पाओस्।
एकदम वर्ल्ड कपको ट्रफी लिएर आओस् भन्ने कामना, किनकि त्यो आशा मरेको छैन।
एक्ज्याक्टली, पक्कै पनि मातृका।
र अर्को महत्त्वपूर्ण कुरा नि प्रिया, अब जस्तो फरक क्षमता, विशेष क्षमता भएकाहरूलाई खेलमा सहभागिता गराउने नेपालको जुन प्रयत्न छ त्यो सराहनीय छ क्या, होइन?
हो हो हो
क्रिकेटमा यसअघि पनि नेपालले शानदार सहभागिता जनाउँदै आएको थियो।
हो
अरू थुप्रै खेलहरूमा पनि दृष्टिविहीन खेलाडीहरूले, अरू शारीरिक अपाङ्गता भएका खेलाडीहरूले पनि प्रतिस्पर्धा गर्ने, ट्रफीहरू जितेर ल्याउने त्यो क्रम निरन्तर छ क्या।
हो,
त्यो हिसाबले चाहिँ नेपालमा खेलकुद त चलायमान छ, त्यसमा पनि विशेष क्षमता, फरक क्षमता भएका, शारीरिक रूपमा अपाङ्गता भएका, विभिन्न खालका अपाङ्गता भएका व्यक्तिहरूले पनि खेल्न सक्छन्, खेलेर देशलाई विदेशसम्म चिनाउन सक्छन्, जित साथ घर फर्किन सक्छन्, होइन भन्ने कुरा चाहिँ यो खेलले पनि देखाइरहेको छ।
पक्कै पनि, पक्कै पनि मातृका
त्यसकारणले नेपालले अझै पनि अलिकति त्यो आलोचना के हुने गरेको छ भन्दाखेरि चाहिँ फरक क्षमता भएका, विशेष क्षमता भएकाहरू चाहिँ सहर केन्द्रित व्यक्तिहरू चाहिँ खेलमा सहभागिता जनाउन पाए, तर गाउँ, ग्रामीण भेग जहाँ दुर्गम भेगहरूबाट चाहिँ क्षमता हुँदाहुँदै पनि, चाहना हुँदाहुँदै पनि, दृढता हुँदाहुँदै पनि ती खेलाडीहरूले चाहिँ मौका पाउन सकेनन् भन्ने गुनासो पनि छ।
आउन सकेन। हो हो,
त्यसमा चाहिँ सरकारले देशव्यापी रूपमा फरक क्षमता भएका, शारीरिक अपाङ्गता भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, जोसँग जे क्यापासिटी छ त्यसलाई चाहिँ चिन्ने प्रयत्न सरकारले गर्न सक्यो, सरकारका संयन्त्रले गर्न सक्यो भनेदेखि नेपालको उपस्थिति झन् बलियो हुन सक्छ क्या।
पक्कै पनि मातृका। इन्क्लुजिभ र इक्वालिटीको कुरा गरिराख्दाखेरि यसलाई ल्याउने प्रयत्न पनि सरकारको नै हुनुपर्ने हुन्छ।
हो, एकदमै।
देशभरिसम्म पुगेर देशभरिका खेलाडीहरूलाई लिएर आएर स्थानीय सरकार छ, स्थानीय सरकारले गर्न सक्ने काम त धेरै नै छ।
स्थानीय सरकार छ अहिले, त्यसले गर्न सक्छ।
स्थानीय सरकारले खेलको क्षेत्रमा खेलाडीहरूलाई सबैलाई सम्मान प्लेटफर्म कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि प्राथमिकता दिन सकिन्छ।
अह हो,
नेपाली क्रिकेट मेन हामीले हेर्ने हो भने नर्मल हामीले जसरी कुरा गरिरहेको हुन्छौँ, खेलहरूको कुरा गरिरहेको हुन्छौँ, यसमा एकदमै इन्क्लुजिभ प्र्याक्टिसेसको कुरा आउँछ, पे ग्यापको कुराहरूदेखि ल्याएर सबैजनालाई चाहिँ कसरी प्लेटफर्म क्रिएट गरिदिने, इन्क्लुजिभ इन्भाइरोमेन्ट बनाउने चाहिँ कुराहरू आइराख्दाखेरि चाहिँ कतै न कतै चाहिँ यो खेलले, यो जितले पनि फेरि पनि सबैको अटेन्सन चाहिँ दृष्टिविहीन खेलाडीहरूमा फेरि पनि ध्यान लिएर आएको छ, जसले गर्दाखेरि चाहिँ ह्युज इन्भेस्टमेन्ट, ह्युज अटेन्सन पनि चाहिन्छ, प्राथमिकताको कुरा पनि आउँछ।
हो, हो,
त्यही भएर यो खेल सँगसँगै, यो नतिजा सँगसँगै पनि यसमा फेरि प्राथमिकता यसको चर्चा हुँदै चाहिँ हामीले यो खेल सहर केन्द्रित नगरिकन तिमीले भने जस्तो चाहिँ देशव्यापी लिएर जान सक्यौँ भने सायद नेपालको भविष्य चाहिँ हरेक खेल, हरेक स्पोर्ट्समा एकदमै नै उज्जवल छ भन्ने हामी पनि आशा राख्न सक्छौँ मातृका।
हो,
र यही एकदमै उत्साहको न्युज सँगसँगै अब अर्को उत्साहको कुरा गरौँ, जसले अहिले देशभरि नै सबैजनालाई डिभाइड पनि गरेको छ, तर त्यो डिभाइड गरिराख्दाखेरि सबैजना एकदमै उत्साहित पनि छन्।
एकदमै एकदमै हो,
नेपाल प्रिमियर लिग, नेपाल प्रिमियर लिगले विभिन्न कारणले गर्दाखेरि नै अहिले चर्चा पाइरहेको छ।
एकदमै।
नेसनल प्रिमियर लिगहरूको गीतहरू पनि आइसक्यो, तिमीले सुनेकै सकेर सबैको कुन चाहिँ फेभरेट हो तिम्रो?
अह अह सुनेको छु, सुनेको छु। काठमाडौँ गोर्खास।
हो, okay, Kathmandu Gorkhas is your favourite definitely. तर मलाई म्युजिक गीत चाहिँ, मलाई गीत एकदम मन परेको चाहिँ कर्णाली याक्सको पनि हो।
होइन, गीत गीत मन पर्यो मलाई। ए,
The way they have embrace the song is also very interesting. तर काठमाडौँ गोर्खा is A Biratnagar, okay.
म टिम त विराटनगरको हेर।
So Matrika, यो चर्चा चलिराख्दाखेरि अब अर्को पनि नेपाल प्रिमियर लिगको लागि चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ नेपाल प्रिमियर लिगको लागि चाहिँ अब मङ्सिर 15 गतेदेखि सुरु हुने खेलहरूको लागि पनि चाहिँ कसरी चाहिँ टिकटहरू वितरण हुन्छ भनेर पनि अनाउन्स गरिसकेको छ।
हो।
अब त्यसको चर्चा गरौँ, जसलाई चाहिँ टिकट दर सार्वजनिक गर्दै अब टिकट दर कसरी लिने, कताबाट लिने र खेल अनुसारले चाहिँ ओपनिङ म्याचेसदेखि ल्याएर क्लोजिङ म्याचेसदेखि ल्याएर बिचको लिगहरू कसरी हुन्छ त्यसको पनि मूल्य डिसाइड गरिसकेको छ। त्यो मूल्यको चर्चा गरौँ।
हो, हिजो क्यानले टिकट दर सार्वजनिक गरेको छ। आगामी मङ्सिर 15 गतेदेखि सुरु हुँदैछ र 15 गते हुने नेपाल प्रिमियर लिगको उद्घाटन खेलको लागि चाहिँ सामान्य टिकट चाहिँ 300 रुपियाँ तोकिएको छ र भिआइपीको लागि भनेर 700 रुपियाँ टिकट मूल्य तोकिएको छ भनेदेखि लिग चरणका बाँकी सबै खेलहरूको लागि चाहिँ सामान्यतर्फ 300 रुपियाँ नै टिकट दर तोकिएको छ भनेदेखि भिआइपीको लागि 500 रुपियाँ तोकिएको छ र प्लेअफ खेलहरूको लागि चाहिँ सामान्यतर्फ 500 रुपियाँ तोकिएको छ र भिआइपीतर्फ 700 रुपियाँ टिकट तोकिएको छ भनेदेखि फाइनलका लागि चाहिँ सामान्यतर्फ नै 500 रुपियाँ टिकटको पर्नेछ र भिआइपीतर्फ 1000 रुपियाँ टिकट तोकिएको छ र टुर्नामेन्टभरिको टिकट एकैचोटि लियो भने पनि त्यो पनि रेट तोकिएको छ, त्यो पनि अलिकति जानकारी दिउँ।
हो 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 मातृका, त्यो त्यस्तो गरेको खण्डमा चाहिँ सिजनभरिको लागि चाहिँ सामान्यतर्फ भन्यो भने 4480 र भिआइपीतर्फ भन्यो भने 8240 रुपियाँ तोकिएको छ मातृका।
यदि सबै खेल हेर्ने हो भनेदेखि चाहिँ एकैचोटि टिकट लिएर ढुक्कसँग बस्दा भयो, होइन?
हो भने बस्न नै पायो र एक त्यसले गर्दाखेरि राम्रो त हामी ढुक्क भएर पनि खेलतिर पनि सपोर्टसँग, त्यसले गर्दाखेरि क्यानले पनि पहिला नै सिट अरेन्जमेन्ट कुरा गर्दाखेरि त्यसलाई पनि एकदमै प्लान लिएर गर्न जान सक्छ।
हो, हो
अब हामीले कहाँबाट लिने त टिकटहरू भनेर भन्दाखेरि चाहिँ क्यानले चाहिँ खल्ती एप मार्फतबाट चाहिँ टिकट खरिद गर्न सकिनेछ भनेर जनाएको पनि छ, भनेको छ मातृका।
हो, घरै बसेरै लिन पाइयो।
र यो भनिसकेपछि पक्कै पनि यो लिग खेलदेखि लिएर जति भिड जति घुइँचो चाहिँ ओपनिङ खेलमा र क्लोजिङ फिनालेमा हुन्छ, कम्पेरिटिभली यस लिग चरणहरूमा कम हुन्छ। तर नेपालको खेलमा क्रिकेटमा अहिले जुन तरिकाले उत्साह बढिरहेको छ मातृका, भन्न सकिँदैन कि यो लिग चरणको खेलहरूमा पनि कसरी चाहिँ यसमा चाहिँ अडियन्सहरूले कसरी चाहिँ सपोर्ट गर्नुहुन्छ।
हो
नेपालले नेपाल प्रिमियर लिग एकदमै भव्यसँग गरिरहेको छ। अहिले विश्वभरि नै जहाँ जहाँ क्रिकेटलाई सेलिब्रेट गरिन्छ सबैजनालाई यो नेपाल प्रिमियर लिगमा पनि एकदमै नजर छ, किनकि अन्तर्राष्ट्रिय खेलाडीदेखि लगायत नेपालमा अहिले जस्तो पनि हामीले सार्वजनिक सञ्चार मातृका सोसियल मिडियाहरूमा चाहिँ जस्तो खाले पनि प्रमोसन एक्टिभिटिजहरू देखिरहेको छौँ।
हो
प्रिमियर लिगको लागि डिफ्रेन्ट डिफ्रेन्ट खेलाडी, डिफ्रेन्ट खेलाडीहरूको कप्तानसी गरेको कप्तानहरूको सोसियल मिडिया नै अलि हेर्न एकदमै इङ्गेजिङ रहिरहेको छ।
हो,
त्यसले गर्दा नै उत्साह दर्शकमा त्यत्तिकै नै रहेको छ।
एकदमै हो हो। फेरि नेपाली दर्शक, क्रिकेटका समर्थक, हामी नेपाली हो नि त होइन, फेरि हाम्रो होम ग्राउन्डमा, हाम्रो देशमा, हाम्रो राजधानीमा हुँदैछ भन्दाखेरि चाहिँ सबै खेलहरूमा चाहिँ दर्शकको भिडभाड लाग्छ भन्ने अनुमान क्यानले पनि गरेको छ, त्यही अनुसारले म्यानेज गरेको छ टिकटको पनि।
ओ पक्कै नै, पक्कै पनि, पक्कै
र यदि सबैले हेर्न चाहेमा फेरि मैदान हामीसँग सानो छ होइन, 12-15 हजार भएपछि भरिन्छ होइन।
हो हो
त्यो हिसाबले आशा राख्छौँ क्रिकेटको उत्साह यसअघि झैँ हुन्छ, रुख रुखमा चढेर हेरेको दृश्य देख्नुपर्छ होला होइन। हुन त त्यो जोखिम छ एक हिसाबले, तर क्रिकेट क्रेजको हिसाबले फेरि त्यसले उत्साह पनि छर्छ फेरि होइन।
हो पक्कै, त्यो एकदमै जोखिम छ पक्कै पनि मातृका। र यो प्रसङ्गले फेरि पनि जोड लिएर आउँछ स्टेडियम र इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टमा सरकारको भूमिका।
तर यसपालि अलि राम्रो चाहिँ बनिरहेछ है।
यसपालि राम्रो पनि बनिरहेको छ र राम्रो बनिराख्दाखेरि फेरि संसारको अटेन्सन नेपालको क्रिकेटमा ल्याइराख्दाखेरि फेरि पनि प्रेसर सरकारलाई नै हुन्छ कि कसरी चाहिँ हामीले स्टेडियमको कुरा गरिराख्दाखेरि, स्टेडियम इन्फ्रास्ट्रक्चर्सको कुरा गरिराख्दाखेरि त्यसलाई पनि कसरी बिल्ड गर्नुपर्छ भनेर।
हो हो हो
मातृका कुरा क्रिकेटको मात्रै होइन, हरेक खेलमा नै खेलाडीहरूले जहिले पनि माग गरिरहेको कुरा भनेको नै बेटर स्टेडियम्स हो, बेटर एक्सेस, बेटर इन्फ्रास्ट्रक्चर्सको कुरा हो, बेटर म्यानेजमेन्टको कुरा हो र इन्फ्रास्ट्रक्चर्समा इन्भेस्टमेन्ट होस् भन्ने हामी पनि आशा गर्न चाहन्छौँ।
हो, बेटर म्यानेजमेन्टको कुराहरू।
र जुन क्रिकेट क्राउडको फ्यान नेपालीहरू जुन पपुलर छन् वर्ल्डभरि क्रिकेट फ्यान्सहरू भनेपछि नेपाली फ्यान्सको नाम सबसे माथि आउँछ मातृका।
हो, अमेरिकाले पनि देखाइदियो त्यो त होइन।
नेपाली प्रिमियर लिगमा हो त्यो एक्ज्याक्टली। सो नेपाली प्रिमियर लिगमा पनि हामीले त्यही कतै न कतै चाहिँ हामीले त्यस्तै नै रमाइलो पलहरू देख्न पाउँछौँ, एउटा सेलिब्रेसन देख्न पाउँछौँ भन्ने हामी आश गर्दै टिकट दर अब सार्वजनिक भइसकेको छ। अब टिकटहरू लिने पनि अब तपाईँहरूले चाहिँ बिस्तारै पहिला नै प्रिपेयर्ड हुनुहोला, एकैचोटि लिनुहोला, ढुक्क हुनुहोला र इन्जोय गर्नुहोला नेपाल प्रिमियर लिग। र नेपाल प्रिमियर लिगको कुरा गरिसकेपछि हामीले इन्फ्रास्ट्रक्चर स्टेडियमको कुरा गरिसक्यौँ मातृका। र स्टेडियमको कुरा गर्दाखेरि काठमाडौँको अब दशरथ रङ्गशाला स्टेडियमतिर आउँ।
हो, दशरथ रङ्गशाला नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल हुने रङ्गशालाको रूपमा परिचित छ, तर महिनौसम्म प्रतिबन्ध पनि लाग्यो। विभिन्न कारणले चाहिँ अव्यवस्थित, खेल्न अयोग्य लगायतका थुप्रै फिफाका मापदण्ड अनुसार चाहिँ रङ्गशाला नभएसँगै प्रतिबन्ध पनि लाग्यो। फेरि फुकुवा पनि पाइसक्यो, नेपाली अन्तर्राष्ट्रिय खेल खेली पनि सक्यो, नेपाली महिला टोलीले धेरैको मन जिती पनि सक्यो त्यही मैदानमा होइन।
हो
अहिले चाहिँ दशरथ रङ्गशालाको वरपरको भित्ताहरूमा र रङ्गशालाको परिसरको भित्ताहरूमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँ महानगरपालिकाको अगुवाईमा चाहिँ वाल पेन्टिङ, भित्तिचित्र जसलाई मुराल पनि भनिन्छ, मुराल कोर्ने काम जो भएको छ यसले पनि चर्चा पाइरहेको अवस्था छ।
पक्कै नै हो मुराल
खेलसँग सम्बन्धित थुप्रै खालका हामीलाई हाम्रो बचपनतिर लैजाने चित्रहरू पनि त्यहाँ छन्, डन्डी बियोदेखि बुद्धिचाल बाघचालदेखि होइन, थुप्रै खालका खेलकुदका चित्रहरू कोरिएको छ भित्तामा।
हो
असाध्यै कला कौशल देखिने गरी चाहिँ त्यो कोरिएको चित्रहरूले यति बेला धेरैको मन जितिरहेको अवस्था छ। र जे होस्, खेल क्षेत्रको प्रवर्धन गर्नको लागि, व्यवस्थापन गर्नको लागि, खेललाई माया गर्नेहरूको सङ्ख्या बढाउनको लागि भनौँ न, खेलप्रतिको त्यो लगाव वृद्धिको लागि चाहिँ यो काठमाडौँ महानगरपालिकाले लिएको इनिसिएसन अनुसार बनेको वाल पेन्टिङले पनि ठुलो भूमिका खेलिरहेको अवस्था छ।
पक्कै पनि मातृका, म केही दिन अघि पनि त्यहीँबाट हिँडिराख्दाखेरि त्रिपुरेश्वर स्थित रङ्गशालाको वरिपरि निकै जाम थियो। यो जाम के को हो भनेर हेर्दाखेरि सबैजनाले त्यो भित्तामा लगाएको मुराल पेन्टिङ्सहरू, मुराल भन्न साथै यसको एब्स्ट्र्याक्ट र यसको प्रेजेन्टेसन डिफ्रेन्ट डिफ्रेन्ट वेजबाट गर्न सकिन्छ।
अह
पेन्टिङ, स्प्रे पेन्टदेखि ल्याएर फोटोग्राफ्सदेखि ल्याएर त्यसै गरेर चाहिँ भेरिएसन क्यानभास कार्भिङदेखि ल्याएर एब्स्ट्र्याक्ट बनाउने जस्तो सबैलाई चाहिँ मुराल पेन्टिङ भनिन्छ। र मुराल पेन्टिङको पनि अझ मुराललाई पनि अझ स्पेसिफिकली भन्दा चाहिँ पेन्टिङको स्वरूपमा चाहिँ मातृका त्यो एब्स्ट्र्याक्ट्सहरू बनाएर चाहिँ यसलाई यति ब्युटिफुली प्रोजेक्ट गरेको छ कि म पनि सायद मेरो नर्मल जति गतिमा म स्पिड कुदाइरहेको हुन्छ त्रिपुरेश्वरमा, म पनि आफै पनि त्यो दृश्यहरू देख्दाखेरि एकदमै नै रमणीय भयो।
अह अह अह
त्यही भएर तपाईँ पनि अब त्रिपुरेश्वरस्थित रङ्गशालाको हिँड्दै हुन्छ नि, त्यो वालहरूलाई हेरेर, त्यो मुराल आर्टहरूलाई हेरेर पनि तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। त्यो दृश्य देखिराख्दाखेरि नेपालको खेलहरू, खेलदेखि ल्याएर खेलमा जति भिन्नताहरू हुन्छ त्यसमा पनि आउने विविधताको कुराहरू आउँछ मातृका। त्यो डाइभर्सिटीलाई सेलिब्रेट गरेर जुन वाल बनाएको छ पक्कै पनि रङ्गशाला अहिले बाहिरबाट हेर्दा पनि त्यत्तिकै नै राम्रो र ब्युटिफुल देखिरहेको छ। र यो नगरपालिकाले गरेको इनिसिएटिभ अहिले मात्रै होइन मातृका नि अलिकति अगाडिदेखि पनि गरिरहेको छ, जहाँ चाहिँ वाल्सहरूमा चाहिँ मुराल आर्ट्सहरू गरेर चाहिँ राम्रो मेसेज लिने लिडरसिप नगरपालिकाले लिएको छ।
एकदमै काठमाडौँ महानगरपालिकाले चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठान सँगको सहकार्यमा वाल पेन्टिङहरू गरेको हो र यसले खेलकुद क्षेत्रको प्रवर्धनमा, विकासमा र खेलप्रतिको त्यो प्रेम सद्भावना बढाउनको लागि पक्कै भूमिका खेल्नेछ। र यो वाल पेन्टिङ चाहिँ विकसित मुलुकहरूको सहरहरूमा चाहिँ असाध्यै राम्रो देखिन्छ क्या, हेर्दाखेरि चाहिँ त्यो असाध्यै हिँड्दा हिँड्दै पनि असाध्यै त्यो घुमे जस्तो महसुस हुने होइन।
पक्कै पनि हो,
हामी देख्न सक्छौँ यो क्रिकेटको देखिएको छ, फुटबल होइन, एकदमै त्यो कलामा कस्तो कौशलता देखिन्छ क्या होइन।
र कति ब्युटिफुली पनि बनाएको छ क्या मातृकाले। एक्ज्याक्टली। म एउटा हाम्रो सानो पेपरमै बनाउनु पऱ्यो भने कस्तो वरिनु पर्दा, त्यो ट्रु आर्टिजन्सहरूको जब हामीले काम देख्छौँ, क्राफ्टम्यानसिप देख्छौँ, हेर न कस्तो गुच्चा, the quality, the details होइन, it is so beautifully projected एउटा वालमा।
गुच्चा पनि हो।
यसलाई मेन्टेन डन्डीबियो, मैले डन्डीबियो खेलेको छु मातृका, मैले पुरानो पुरानो खेलहरू प्रायः देखेको जति सबै ट्राई चाहिँ गरेको छु।
डन्डी बियो हो, तिमीले खेलेको छ कि छैनौ? पहिला नेपालको राष्ट्रिय खेलको रूपमा परिचित थियो, अहिले त भलिबल छ होइन।
भलिबल छ मातृका, र
यो बुद्धिचाल, बाघचाल पनि भनिन्छ होइन।
बागचाल पनि भनिन्छ। यो एकदमै राम्ररी पेन्ट गरेको छ, the finishing everything has come looks very beautiful. तर यो सँगसँगै नगरपालिकाको फेरि अर्को च्यालेन्ज पनि के हुन्छ भन्दाखेरि यसलाई मेन्टेन गरेर राख्नुपर्ने, यसको कन्सिस्टेन्सी, किनकि पेन्टिङको ब्युटी के छ भनेर भन्दाखेरि जब ओपन ठाउँमा हुन्छ, वालमा हुन्छ, त्यो कतै न कतै चाहिँ पल्युसनले गर्दा, पानीहरू पर्दा या कुनै पनि कारणले चाहिँ ड्यामेज हुन सक्ने पनि चान्सेसहरू हुन्छ।
हो, हुनसक्छ।
यसलाई मेन्टेन गर्ने पनि नगरपालिकाको अर्को पनि यसमा भूमिका रोल थपिन्छ। तर नगरपालिकाले गरेको यो इनिसिएटिभले गर्दाखेरि भित्ताहरू अहिले जति राम्रो देखिएको छ, फुल र भित्ताहरूको यो वालले गर्दाखेरि पक्कै पनि हेर्ने हो भने नेपालको खेल, नेपालको आर्टिस्टहरूलाई हामीले पक्कै पनि सेलिब्रेट गर्न सक्छौँ र उहाँलाई धन्यवाद पक्कै पनि भन्नुपर्छ।
एकदमै यो चाहिँ महानगरले सहरको सौन्दर्यीकरण अभियान भन्ने अभियान जुन चालेको छ त्यो अभियान अन्तर्गत चाहिँ मुराल बनाएको हो र सँगसँगै अब माइतीघर, बबरमहल, मिन भवन, बानेश्वर, लैनचौर लगायतका जहाँ जहाँ खाली भित्ताहरू छन् त्यत्तिकै बसेका भित्ताहरू, फोहोर भइरहेका भित्ताहरूलाई चाहिँ सदुपयोग गर्ने र सहरको सौन्दर्यीकरण बढाउने भनेर विभिन्न खालका काठमाडौँ झल्किने, काठमाडौँको संस्कृति झल्किने, परम्परा झल्किने, खेल लगायतका अरू थुप्रै टुरिज्म का विभिन्न आयामहरू झल्किने खालको चित्रहरू बनाउने भन्ने त्यो योजना चाहिँ काठमाडौँ महानगरपालिकाले लिएको छ र अरू सङ्घ संस्थाहरूसँग सहकार्य पनि गरिरहेको छ।
हो, यस,
काठमाडौँ महानगरपालिकालाई यो कामको लागि धेरै धेरै धन्यवाद, धेरैको सराहना पनि पाइरहेको छ काठमाडौँ महानगरपालिकाले।
पक्कै पनि। र यही हामीले एप्रिसिएसन गर्दै अब आजको मङ्गलबारलाई मङ्गल बनाउनको लागि मौसमको पनि ठुलो भूमिका हुन्छ र आज मौसमको अपडेट के छ, आजको दिन कस्तो हुन्छ, मौसमको पनि अपडेट लिउँ। देशमा अहिले पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। हाल देशको पहाडी भूभागमा भने आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। तराईको थोरै स्थानहरूमा हल्का हुस्सु लागेको छ। दिउँसो भने कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम सफा रहने र कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षा साथै उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ।
आज राति पनि लगभग मौसम उस्तै नै छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागको चाहिँ मौसम मुख्यतया सफा नै रहने अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा आज राति पनि हल्का वर्षात हुन सक्छ भन्ने अनुमान छ भनेदेखि हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। चिसो निरन्तर चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि बढ्ने नै हो प्रिया, होइन?
पक्कै पनि,
त्यसकारणले हामी सबैले चिसोबाट जोगिएर एकदमै न्यानो भएर तातो तातो खानेकुराहरू खाएर चिसोबाट हुन सक्ने अरू थुप्रै खालका प्रदूषणका जोखिमहरू हुन सक्छन्। चिसो याममै वायु प्रदूषण पनि बढ्छ, विशेष त सहरी भेगमा।
पक्कै नै।
त्यसकारणले हामी सबैले चिसो मौसम र चिसो मौसमसँगै हुन सक्ने मौसमी फेरबदल र त्यसले पार्न सक्ने नकारात्मक असरबाट जोगिएर दैनिकीलाई सहज रूपमा अघि बढाउनुहोला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि नेपालभित्रकै अरू महत्त्वपूर्ण प्रसङ्गहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै केही महत्त्वपूर्ण र केही जानकारीमूलक अनि रोचक प्रसङ्गहरू छन्। कुरा गरौँ त्रिभुवन विश्वविद्यालय, जो नेपालकै जेठो, सम्मानित, प्रतिष्ठित र पुरानो विश्वविद्यालय। र त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै एउटा प्राज्ञिक थलो, धेरै विज्ञहरू उत्पादन गर्ने, थुप्रै विषयहरूमा विज्ञता भएका व्यक्तिहरू, दक्ष जनशक्ति निकाल्ने एउटा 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 थलो, पवित्र थलोको रूपमा परिचित पनि छ। र सँगसँगै त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै अनियमितता हुने, अव्यवस्थित पनाको एकदमै चङ्गोलमा फसेको र थुप्रै खालका समस्याहरूबाट ग्रसित एउटा शैक्षिक थलो या प्राज्ञिक थलोको रूपमा पनि परिचित छ। यो नचाहँदा नचाहँदै वर्षौँदेखि यो नियति टियुले भोगिरहेको छ प्रिया, होइन?
पक्कै पनि the most debatable university.
हो। र समस्या यति धेरै छ कि परीक्षा प्रणालीमा समस्या, प्रश्नपत्रहरूमा समस्या, उत्तर पुस्तिका जाँचमा समस्या, त्यहाँ सबै क्षेत्रहरूमा अनियमितताका प्रसङ्गहरू निरन्तर आउँछन्।
पक्कै पनि
सुधारका कदमहरू पनि चालिए भन्ने उत्साहजनक प्रसङ्ग पनि बेला बेलामा आउँछन्। तर अहिले आज हामीले उठाउँदै गरेको प्रसङ्ग चाहिँ त्रिभुवन विश्वविद्यालयद्वारा अनियमितताको आरोप लागेको कर्मचारी पदपूर्तिको जुन प्रसङ्ग थियो, 2073 सालदेखि चर्चामा रहेको प्रसङ्ग, त्यो पदपूर्तिको परीक्षा र नतिजा अहिले चाहिँ अन्ततोगत्तो रद्द भएको छ र फेरि फेरि परीक्षा हुने तय भएको छ।
हो हो
यो चाहिँ टियु सेवा आयोग, त्रिभुवन विश्वविद्यालय सेवा आयोगले चाहिँ कर्मचारी नियुक्तिको लागि भनेर सञ्चालन भएको परीक्षामा प्रश्न उठाउँदै नतिजा प्रकाशनको तयारीमा रहेका परीक्षाका सबै प्रक्रिया रद्द गरेको छ।
पक्कै पनि मातृका, सजिलो हामीले यो बुझिराख्नु पर्ने पनि किन आवश्यक हुन्छ भनेर भन्दाखेरि कुनै पनि स्पेसली त्रिभुवन युनिभर्सिटीमा चाहिँ प्रोसेस हुन्छ, हायरिङ र रिक्रुट कसरी गरिन्छ र रिक्रुट गर्ने जुन प्रोसेस हुन्छ जसलाई चाहिँ हामीले चाहिँ एक्जामिनेसन दुईटामा डिभाइडेड हुन्छ, रिटर्न र इन्टरभ्यू।
हो हो
र यो रिटर्न र इन्टरभ्यू जुन प्रोसिड्युर हुन्छ यसबाट नै हायरिङ र रिक्रुट गर्ने पोजिसन्सहरू हुन्छ। र यो पोजिसन्सहरूको पनि कुरा गर्ने हो भने मातृका विभिन्न पोजिसन्सहरूमा पनि यसमा चाहिँ समस्याहरू आएर देखिएको छ, जसमा चाहिँ यो इक्जामको रिजल्ट आउनु र यसमा इन्टरभ्यू भएर सेलेक्ट हुने रिक्रुट पोजिसन जुन छ युनिभर्सिटीले यसमा धेरै समस्या देखिएको र यसमा चाहिँ कुनै पनि प्रकारको कोड जुन कोड अफ कन्डक्टहरू हुन्छ मातृका त्यो फलो नभएको कारणले गर्दाखेरि नै यो निर्णय लिनु परिएको छ, जहाँ चाहिँ branch officer, account officer, assistant legal adviser, chief accounts assistant, chief office assistant, office assistant, library assistant पोस्टहरू चाहिँ जुन रहेको छ यस्तै लगायतका पोस्टहरू चाहिँ गिल्टी भएको र गिल्टी सँगसँगै चाहिँ करप्सनको पनि आयाममा आएको देखिएको चाहिँ भनेर चाहिँ भनिएको छ, जसले गर्दा चाहिँ एक्जामिनेसन रिजल्टहरू चेन्ज हुनुको कारणमा चाहिँ यो एउटा ठुलो कारण चाहिँ एउटा चाहिँ यसमा करप्सन पनि देखिएको छ।
हो। 16वटा पदहरू थिए। हो
त्यसको कारणले गर्दा नि विभिन्न त्रिभुवन युनिभर्सिटी जुन विभिन्न कारणले जहिले पनि विवादमा परिरहेको छ, अहिले फेरि पनि विवादमा यो केसले गर्दा गइपरेको छ
हो हो। तर विवाद चाहिँ अब समाधान हुन्छ कि जस्तो देखिन्छ हिजोको निर्णयले चाहिँ, किनकि रद्द भए पछाडि अब फेरि पारदर्शी प्रक्रियाले, व्यवस्थित प्रक्रियाले फेरि परीक्षा अगाडि बढ्छ भन्ने त्यो अनुमान गरिएको छ।
देखिन्छ। पक्कै पनि हो
कुरा 2073 साल फागुन 18 गतेको रहेछ।
हो
त्यतिखेर चाहिँ प्रकाशित भएको विज्ञापन अन्तर्गत चाहिँ विभिन्न प्रशासनिक तथा प्राविधिक कर्मचारीहरूको परीक्षा तथा प्रकाशित नतिजा चाहिँ हिजो रद्द भएको छ।
हो
त्यसमा तिमीले अघि भने जस्तै चाहिँ त्यो परीक्षाहरूमा कोडिङ, डिकोडिङ, उत्तर पुस्तिका परीक्षण, अन्तर्वार्ता सञ्चालन लगायतका कार्यहरूमा चाहिँ कार्यविधि पूर्ण रूपमा पालना नभएको पाइएको थियो र त्यो दाबी गरेर चाहिँ मुद्दा परेको थियो र अख्तियारले छानबिन गरेको थियो।
हो
2075 सालमा चाहिँ सेवा आयोगका तत्कालीन अध्यक्ष चैतन्य शर्मासहित 11 जना विरुद्ध मुद्दा पनि दायर भएको थियो र मुद्दा चल्यो। लामो समयसम्म मुद्दा चल्दै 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 जाँदाखेरि चाहिँ त्यो परीक्षाको परिणाम, नतिजा, रिजल्टलाई चाहिँ फेरबदल गर्ने गराउने काममा चाहिँ भ्रष्टाचारजन्य कसुर गरेको भनेर विशेष अदालतले फैसला सुनाएको थियो, होइन?
पक्कै पनि
र 79 साल असोज 4 गतेको फैसला थियो त्यो, र त्यो फैसला पछि बाँकी रहेका विभिन्न पदको नतिजा प्रकाशन गर्न भनेर चाहिँ उच्च अदालत पाटनले आदेश पनि दिएको थियो। तर 79 साल भदौमा दिएको आदेश अनुसार चाहिँ परीक्षाको नतिजा कानुन बमोजिम जे गर्नुपर्ने हो गरेर आवश्यक प्रक्रिया पुर्याएर चाहिँ अविलम्ब प्रकाशन गर्नु गराउनु भनिएको थियो। तर त्यो फेरि अनुसन्धानको चरण लम्बिँदै जाँदाखेरि चाहिँ अब जो जो चाहिँ लिखित परीक्षा पास भएर अन्तर्वार्ताको लागि योग्य भएका थिए चाहिँ उहाँहरूलाई चाहिँ अब के अरे परीक्षाको लागि स्वीकृत भएका नामहरू अनुसार चाहिँ परीक्षा दिने भनेर फेरि अब नयाँ विज्ञापन, नयाँ डेट तोक्ने भनेर चाहिँ हिजोको निर्णयले त्यो जानकारी दिएको छ।
हो पक्कै पनि
आशा राख्छौँ यत्रो वर्षसम्म चाहिँ पदविहीन भयो टियु, 16वटा पद त खाली भयो, पदपूर्ति हुन सकेन। त्यस कारणले त्यसको असर विद्यार्थीसम्म, अभिभावकसम्म र देशको भविष्यसम्म परिरहेको छ। त्यस कारणले अब फेरि हुन लागेको परीक्षा चाहिँ नियमअनुसार, कानुनअनुसार, पारदर्शी र व्यवस्थित ढङ्गले हुन्छ भन्ने आशा हामी सबैमा पलाएको छ। त्यही अनुसार होस्।
पक्कै पनि मातृका, आशा।
को कुरा गरिराख्दाखेरि एक तरिकाले कतै न कतै नेपाल र नेपालको हामीले जहिले पनि नागरिकको कुरा गर्ने भने हामी आशावादी नै छौँ भन्ने नै हो नि।
अह हो
त्रिभुवन विश्वविद्यालयमा आइराख्ने हामीले विवादको कुरा गरिराख्दा कहिले विद्यार्थीहरूको एक्जामिनेसनको कुरा, कहिले पेपर्सहरूमा आउने फेलोसिप्सको प्रोग्राम्सहरूको विभेद, त्यसै गरेर पोजिसन हायरिङ अपोइन्टमेन्टका कुराहरूमा विभेदलाई राख्दाखेरि अब जुन हायरिङ पोजिसन र हायरिङको रिक्रुटको पोजिसन छ त्यसमा पनि आउने विभेदले गर्दाखेरि चाहिँ एउटा आम जनतामा दिने मेसेज पनि हो मात्रिका।
अह अह हो
विद्यार्थीहरूमा निराशा यसै पनि धेरै छ देशको, स्पेसली त्रिभुवन विश्वविद्यालयलाई देखेरपछि समयमा नसकिने कारणले गर्दाखेरि पढाइ समयमा सकिन सकिरहेको छैन।
हो
किन त समय पढाइहरू समयमा सकिँदैन भनेर भन्दाखेरि यस्तै कुराहरूले गर्दाखेरि पनि हो। राइट ठाउँमा राइट मान्छे हुँदैन, राइट पोजिसनमा पुग्दैन, करप्टेड भएर त एउटा पोजिसन लिन्छ, तर इफिसियन्सी भन्ने चिज चाहिँ त्यो त हामीले किन्न सक्दैनौँ, त्यो त हामीले त्यसमा इन्फ्लुएन्स गर्न सक्दैन।
हो अह
राइटफुली लास्टमा गएर skill people in the right job नभइसकेपछि त्यसले गर्दा हरेक कामहरूमा ढिलाइ हुने गर्छ र त्यो ढिलाइको कारणले गर्दा फेरि पनि शास्ति विद्यार्थीहरूलाई नै गएर पुग्छ।
हो
फेरि पनि प्रश्न यसले के गर्छ भनेर भन्दाखेरि हाम्रो देशमा चाहिँ विश्वविद्यालय जसरी चल्नुपर्ने हो त्यसमा इन्फ्लुएन्स, the political influence हामीले देखिरहेको छौँ। कसरी चाहिँ एजुकेसनबाट पोलिटिक्स किन टाढा बस्नुपर्ने कुराहरू पनि त्यत्तिकै नै उठिरहेको हुन्छ मात्रिका।
हो
त्यही भएर यो एउटा हामीले कुरा गरिराख्दाखेरि त्रिभुवन विश्वविद्यालयको विभिन्न कुराहरू यसरी आइराख्दाखेरि फेरि पनि चर्चा यो विषयमा पक्कै पनि यसमा निकै लामो एउटा इन्भेस्टिगेसन पछि एउटा रिजल्टमा आयो र रि एक्जामिनेसन्सहरू हुने रिजल्ट आयो।
हो
तर यसले गर्दाखेरि फेरि पनि विद्यार्थीहरूमा हुने शास्ति र युनिभर्सिटीको जुन अब पक्कै पनि एउटा सेमेस्टर प्लान हुन्छ, इयर प्लान हुन्छ, त्यसमा पनि आउने जुन इम्प्याक्ट हुन्छ त्यसले गर्दाखेरि चाहिँ अलिकति निराश पनि कतै न कतै यस्तो सिचुएसनले बनाइरहेको हुन्छ हामीलाई।
हो एकदमै जनशक्ति या पदपूर्ति व्यवस्थापन गर्दाखेरि चाहिँ कुन क्षमताको, कुन विज्ञता भएको या कुन ब्याकग्राउन्डबाट आएको भनेर त्यो राम्रोसँग नहेर्ने, कसको या कसको थ्रुबाट आएको, कुन राजनीतिक दलको आस्था छ, को चाहिँ ठुलो व्यक्तिको मान्छे भन्ने हिसाबले चाहिँ पदपूर्ति गर्ने क्रम अहिलेसम्म पनि टियुमा मात्रै होइन, थुप्रै चाहिँ शैक्षिक संस्था, सरकारका निकाय, सरकारी संस्थानहरूमा अहिलेसम्म पनि विद्यमान छ।
हो, पक्कै पनि।
र टियुकै कुरा गर्दाखेरि केही समय अगाडि मात्रै चर्चामा आयो, टियुका प्राध्यापक उपप्राध्यापकहरू विदेश भ्रमणमा, शैक्षिक कामले विदेश भ्रमण गएर उतै लुक्ने गरेको भन्ने प्रसङ्गहरू पनि आउँछन् बेला बखतमा।
हो हो, पक्कै पनि।
भन्दाखेरि चाहिँ प्राज्ञिक व्यक्तिहरूले नै, विज्ञ व्यक्तिहरूले नै हाम्रा विद्यार्थीहरूको, हामी युवाहरूको भविष्यमाथि खेलबाड गरिरहेको हो कि जस्तो देखिन्छ यस्ता खालका प्रसङ्गले। त्यसकारणले देशकै प्रतिष्ठित जेठो र सम्मानित विश्वविद्यालय सम्मान गर्न लायक बनोस्, समस्याहरूबाट मुक्ति पाओस्। टियु बेरोजगार उत्पादन गर्ने र अराजकता उत्पादन गर्ने थलो होइन, एउटा प्राज्ञिक थलो बनोस्, पूर्णतया प्राज्ञिक थलो, ताकि त्रिभुवन विश्वविद्यालयमा पढेर चाहिँ डिग्री गरेको या पिएचडी गरेको भन्न पाउँदा हामी सबैले गर्व गर्न सक्ने र त्यो पढाइ सके पछाडि केही न केही योगदान गर्न सक्ने आधारशिला हुने गरी टियुले त्यो एउटा आधार स्तम्भको रूपमा आफूलाई अघि बढाओस् भन्दै अर्को एउटा प्रसङ्गतिर लागौँ।
हो,
हरेक दिन जस्तो चर्चामा, हरेक दिन जस्तो रेकर्ड ब्रेक गर्दै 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 अघि बढेको सुनको भाउ अहिले चाहिँ अस्वाभाविक रूपमा नसोचिएको तरिकाले घटेको छ।
हरेक दिनको। हो
हिजोदेखि सुनको भाउ एकै दिन एक तोलामा 15,900 रुपियाँले घटेको छ। यसले चाहिँ मङ्सिर महिना होइन, बिहेको महिना, हुन त लगन एक दिन मात्रै त्यो गइसक्यो, लगन गएको भोलिपल्ट सुनको भाउ घट्यो होइन, तर मङ्सिर महिनामा अरू दिनहरूमा पनि प्रक्रिया पुर्याएर बिहे गर्ने चलन छ र धेरैलाई चाहिँ सुनको भाउ एक तोलामै 15,900 रुपियाँले घट्नुले धेरै खुसी छरेको अवस्था छ।
हो, गइसक्यो। हो हो, पक्कै पनि हो।
यसको यो प्रसङ्ग
मातृका, सुनको भाउ बढ्नु घट्नुमा पक्कै पनि यसमा वर्ल्ड नै यसमा एक तरिकाले चाहिँ geopolitical reason and inflation जस्ता कुराहरूले पक्कै पनि मातृका सुनको भाउ बढ्ने घट्नेमा एकदमै धेरै कुरा निर्धारित गरिरहेको छ।
हो
तर यो नेपालमा एकै दिनमा 15,900 रुपियाँले घट्यो भन्दा कसरी घट्यो त भन्ने प्रसङ्ग, कारण के हो भनेर भन्दाखेरि यसमा कुरा आउँछ कस्टम रेटको, कस्टम ड्युटीको प्राइजेसको कुरा गर्छौँ मातृका हामीले।
हो, कारणतिर जाउँ। हो हो
नेपाल सरकारले चाहिँ जब as soon as custom rate चाहिँ गोल्डको चाहिँ 50%ले घटी आयो, त्यसको कारणले गर्दाखेरि चाहिँ क्याबिनेटले चाहिँ डिसाइड गरेको जुन रेट छ यो घटाउन साथै जुन चाहिँ डिसाइडेड मेन्टेन गर्ने हो, जसलाई चाहिँ 20 to 10, 20बाट चाहिँ 10%सम्म झरायो, त्यसको कारणले गर्दाखेरि पनि मेजर रिजन चाहिँ यो घटिएको प्राइस देखिरहेको छ मातृका।
हो
जब पनि फिस्कल इयरको कुरा आउँछ, फिस्कल इयरको अनाउन्समेन्टमा चाहिँ पहिला जुन गोल्डको हामीले कुरा गरिरहेको छौँ, सुनको चाहिँ 5%बाट एकैचोटि 20% बनाएको कारणले गर्दाखेरि चाहिँ बिजनेस पर्सन्सहरूले पनि, व्यवसायहरूले पनि निकै नै यसमा चाहिँ आफ्नो निराशा राख्दै यो घट्नुपर्छ, रिड्युस हुनुपर्छ भन्ने माग पनि गरिरहेको थियो।
20 बनाइएको थियो। हो
तर एकैचोटि बढाएको कारणले गर्दा सुनको भाउ पनि एकैचोटि बढ्यो। तर अहिले फेरि यो एकैचोटि कम गरेको कारणले गर्दा सुनको भाउ पनि एकैचोटि, किनकि हामीले 100 200 रुपियाँले 1000 रुपियाँले बढिरहेको घटिरहेको अवस्था थियो भने अहिले एकैचोटि 15,000 लगभग हेर्ने हो भने मात्रिका 16,000 रुपियाँले नै घटेको देख्दाखेरि चाहिँ पक्कै पनि सुनको यो न्युज चाहिँ अलिकति खुसीको प्रसङ्ग पनि छ।
हो, अह हो हो हो, यो किन्न बाँकीलाई खुसीको प्रसङ्ग, तर अस्ति किन्नेहरूलाई दुःखको प्रसङ्ग पनि हुनसक्छ क्या, होइन?
हो, दुःखको प्रसङ्ग पनि हुन्छ
किनकि अब मानौ 10 तोला किन्ने बित्तिकै त 1.5 लाखभन्दा बढी घाटा लाग्यो, होइन?
पक्कै पनि।
अब बेच्दाखेरि त त्यो नयाँ मूल्य अनुसार आउँछ।
हो
तर यो अब भन्सारको दर घटे पछाडि स्वाभाविक रूपमा मूल्य घट्छ। यो चाहिँ सुन चाँदी व्यवसायी महासङ्घले, व्यवसायीहरूले पनि लामो समयदेखि उठाउँदै आएको माग थियो, भन्सार दर चाहिँ कम गर्नु पर्यो, कम गर्नु पर्यो ताकि बजारमा अलिकति सस्तो मूल्यमा खरिद बिक्रीको वातावरण बन्न सकोस् भनेर।
हो हो
र सुनको भाउले रेकर्ड राखेको थियो कि गत कार्तिक 15 गते प्रति तोला 1,71,000 रुपियाँ निर्धारण भएको थियो।
हो
यो अहिलेसम्मकै नेपालमा सुनको मूल्य प्रति तोला सर्वाधिक मूल्यको रूपमा चाहिँ रहेको छ। र अस्ति मात्रै हिजो सुनको मूल्य घट्यो, अस्ति मात्रै 1,67,200 रुपियाँमा सुनको कारोबार भएको थियो र हिजो घटे पछाडि चाहिँ 1,51,300 रुपियाँमा सुन पाउन थालिएको छ।
हो।
यदि सुन किन्न बाँकी या किन्ने सुरमा चाहिँ हुनुहुन्छ भनेदेखि यो असाध्यै राम्रो मौका हो, किनकि सुनको मूल्य बढ्न सक्छ फेरि।
एक्ज्याक्टली मात्रिका, मैले सुन किन्ने सोचेको पनि थिइनँ, बढेको बढेको प्राइस थियो, तर सुनको प्राइस घटेको सुनेपछि चाहिँ कतै न कतै अब आँट्न सकिन्छ कि, किनकि 16,000 रुपियाँले बढेको बढेको, किनकि गोल्ड is also इन्भेस्टमेन्ट देखिन्छ।
किनेर राख्ने बढ्या बेला बेच्दैन नि भयो। हो, पक्कै।
नेपालमा इन्भेस्टमेन्ट के हो भनेर भन्दाखेरि कि सुन भनिन्छ कि जग्गा भनेर भनिन्छ। सो यसमा इन्भेस्टमेन्ट घटिराख्दा, इन्भेस्टमेन्ट बढ्नको लागि पनि हाम्रो कन्ज्युमिङ पावर पनि कतै न कतै चाहिँ ब्यालेन्स हुनुपर्छ।
हो, एकदमै।
र यो प्राइसमा आउन साथै गोल्डको कतै न कतै चाहिँ एउटा छुट्टै उत्साह देखिरहेको छ। र यो उत्साह कस्तो, यो घटिसकेको उत्साह कस्तो छ भनेर गर्दाखेरि अब आज I think गएर न्यु रोडमा गएर हेर्नुपर्छ कि उत्साह कतिको छ भनेर, किनकि विवाहको सिजनमा मङ्सिर महिनामा त लिमिटेड डे नै थियो मात्रिका, एक दिन मात्रै विवाहको दिन रहेको थियो।
अह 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 हो,
तर माघ फागुन बाँकी नै छ, जहाँ फागुनमा यसपालि धेरै नै बिहाको लगनहरू छ।
अह
सो त्यो भनेपछि त्यसलाई टार्गेट गरेर पनि अब सुन किन्नेहरूको लागि पक्कै पनि यो एकदमै राम्रो समय हो।
अह मलाई केही कुराले चाहिँ क्युरियस बनाएको छ क्या प्रिया। जस्तो सुन त कहिलेकाहीँ अर्डर गरेर केही दिन पछाडि पछि लिन गइन्छ नि, जस्तो अस्तिभन्दा अगाडि अर्डर गर्नेले आज या भोलि सुन लिन गयो भनेदेखि मूल्य कुन हुन्छ होला, यो चाहिँ हामीलाई थाहा छैन, होइन?
यस मात्रिका, हो पक्कै पनि
तर वैज्ञानिक हिसाबले, साइन्टिफिक हिसाबले त्यसको म्यानेज हुनुपर्छ जस्तो लाग्छ क्या, किनकि पैसा तिरिसकेको हुँदैन, सुन त आखिर त्यही त हो, होइन?
हो हो
अनि मूल्य घटे पछाडि पुरानै मूल्यमा किन्नु पर्यो भने त त्यो कस्टमरलाई अलिकति घाटा पनि लाग्छ होला। जे होस्, सुनचाँदी व्यवसायी महासङ्घले चाहिँ ग्राहकहरूलाई एकदमै ठुलो निराशा नहुने गरी त्यो व्यवस्थापन गर्छ होला भन्ने आशा पनि गर्छौँ, किनकि मूल्य घटबढ थोर 100, 200, 500, हजारसम्म त स्वाभाविक नै लाग्छ, तर सरकारले बनाएको नयाँ नीतिको कारणले घटेको मूल्यको समान उपभोग चाहिँ सबै नागरिकहरूले गर्न पाउनुपर्छ, सबै उपभोक्ता ग्राहकले गर्न पाउनुपर्छ।
हो हो। र मात्रिका, यसमा तिमीले भनिराख्दाखेरि सुनमा मात्र होइन, चाँदीमा पनि घटिएको छ।
अह हो,
जसरी हामीले चाँदी जसरी कुरा हिजोसम्म नै यो भाउ बजारी भाउ नआउनु सेल्सम्म चाहिँ एक तोलाको हामीले जब कुरा गरिरहेको छौँ, सिल्भर चाहिँ 1960 रुपिस जुन चाहिँ हामीले भनिरहेको छौँ, के अरे 1960 रुपियाँमा थियो भने अहिले आजको दिनमा हेर्ने हो भने, हिजोको दिनमा हेर्ने हो भने त्यही सिल्भर पनि चाँदी पनि हेर्ने हो भने 1845 रुपियाँसम्म पुगेको छ।
अह हो, हो हो हो।
भनिसकेपछि सुनको भाउ घट्न सँगसँगै चाहिँ सिल्भर चाँदीहरूमा घटेको हो।
चाँदीको पनि कस्टम रेट कम भयो, 50%ले घटेको कारणले मूल्य घटेको।
र यो मूल्य घटिरहोस् र कन्ज्युमरको हाम्रो जुन क्यापेसिटी हो त्यो बढ्न सकोस् भन्ने आशा गर्छौँ, किनकि यस्तो समय आइसकेको छ जहाँ महँगी आकाश छुन लागिसकेको छ, तर हामीले कमाउने जुन क्यापेसिटी छ मात्रिका त्यो भन्यो भने स्यालेरी इन्क्रिजेसहरू या पैसा हामीले जुन कमाउने क्षमता छ त्यो चाहिँ फेरि बढिरहेको छैन। सो त्यसले गर्दाखेरि पनि यसको बिचको जुन ठुलो ग्याप छ यो ग्यापलाई ब्यालेन्स गर्नुपर्ने काम पनि सरकारको नै हो।
हो,
र सुनको न्युजले चाहिँ पक्कै पनि उत्साह सबैलाई दिइरहेको कारणले गर्दाखेरि सुन किन्ने प्लान हो भने प्लिज सुन किन्नुहोला, सुन किन्ने प्लान अहिले राइट टाइम पनि रहेको छ भन्दै अब अर्को एकदमै उत्साहमय प्रसङ्गतिर लागौँ जुन चाहिँ हामीले अब चर्चा गरिरहेछौँ, फेस्टिभलसँग जोडिएको, उत्साहसँग जोडिएको राईहरूको लागि एकदमै महत्त्वपूर्ण फेस्टिभल, त्यसको बारेमा चर्चा गरौँ मात्रिका।
एकदमै। अब यो हामीलाई पनि केलाउँदै जाँदाखेरि चाहिँ हरेक दिन जस्तो केही न केही चाडपर्व कुनै न कुनै समुदायमा परिरहेको हुन्छ, त्यसमध्ये हामीले फेला पार्ने प्रसङ्ग हामीले तपाईँलाई साट्छौँ। र यो मैले त पहिलोचोटि नै सुने प्रिया, होइन, मलाई थाहा थिएन खासमा।
हो,
धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिकाको खालसा क्षेत्रमा बसोबास गर्ने राई समुदायमा हिजोदेखि एउटा विशेष पर्व सुरु भएको छ, पापानी चाड।
खालसामा।
यो भनेको केही दिनसम्म चल्ने असाध्यै भव्यताका साथ मनाइने चाडपर्व रहेछ।
हो
यो चाहिँ स्थानीय राई जातिले चाहिँ नयाँ बाली भित्र्याएको खुसियालीमा चाहिँ पापानी भन्ने चाड मनाउने गर्दा रहेछन्। राईहरूले स्थानीय बाजागाजासहित नाचगान तथा इष्टदेवताको पूजा आराधना गरेर चाहिँ हिजोदेखि भव्यताका साथ यो पर्व मनाउन थालिसकेका छन्। यसको तिथिको कुरा गर्दाखेरि चाहिँ कार्तिक शुक्ल पूर्णिमा पछिको पहिलो मङ्गलबार भनेको आजदेखि, अझ औपचारिक रूपमा त आजदेखि सुरु हुने रहेछ होइन।
हो
शहीद भूमि गाउँपालिका 3 को साकेन्वा थानमा जम्मा भएर पूजा गरेर यो पर्व मनाउन थालिन्छ। यसको तयारी चाहिँ हिजो नै सुरु भइसकेको छ।
हो मातृका, र यो पर्व मैले चाहिँ पहिला सुनिसकेको थिएँ किनकि म हाफ राई पनि हो।
मलाई चाहिँ थाहा थिएन।
सो त्यसले गर्दाखेरि मैले मेरो विशेष साथीहरूको मुखबाट पनि यसको बारेमा धेरै सुनिसकेँ। तर यसको पनि तिमीले भने जस्तो विडम्बना के छ भनेर भन्दाखेरि यो खालसा रिजनमा भएका व्यक्तिहरू मतलब राई समुदायलाई मात्रै बनाउनुहुन्छ, जो चाहिँ अझै पनि हामीले भन्यो जो चाहिँ गाउँहरूमा हुनुहुन्छ उहाँले चाहिँ यसलाई भव्यसँग सेलिब्रेट गर्नुहुन्छ। किन भनेर भन्दाखेरि चाहिँ यो सेलिब्रेसन जोडिएको छ किसान, हामीले कुरा गरिरहेको चाहिँ कृषिसँग जोडिएको छ, किनकि यसमा धानको चाहिँ अब राम्ररी धानको उब्जाउ भइसकेको छ, यसलाई सेलिब्रेट गर्नुपर्छ, प्रडक्सनलाई सेलिब्रेट गर्नुपर्छ, यसले ल्याउने कल्टिभेसन, यसले ल्याउने इकोनोमिकल ब्यालेन्स र यसले ल्याउँदाखेरि हाम्रो खाद्यहरू सम्पूर्ण हुन्छ भन्ने सेलिब्रेसनलाई चाहिँ पापडी चाड, हामीले जुन पापनी चाड जुन छ त्यसलाई चाहिँ बाजा गाजा सहित यसलाई चाहिँ एकदमै रमाइलोसँग चाहिँ 6 दिन 6 रातसम्म सेलिब्रेट गरिन्छ।
हो हो हो। निरन्तर नाचगान गरेर ढोल झ्याम्टा बजाएर होइन।
ए हो, तर मातृका के पनि छ भनेर भन्दाखेरि यो मनाउने जुन हामीले यसको कल्चर प्रिजर्भेसन, हाम्रो संस्कारको प्रिजर्भेसनको कुरा गर्दाखेरि पापनी चाड जुन छ यो पनि कतै न कतै एउटा यस्तो फेजमा छ, यसलाई यदि प्रोटेक्ट गर्न सकेन भने यो पनि एक्सटिङ्क्ट हुने भर्डिकमा छ, लोपमा हुने खतरामा रहेको पनि फेस्टिभलमा रहेको छ।
हो हो हो, यो लोप हुने खतरामा छ।
किनकि यसलाई धेरैजनाले थाहा, यसलाई सेलिब्रेट गरिँदैन, सेलिब्रेट गरिराख्दाखेरि पनि राई समुदाय, देशभरिका राई समुदायले नभइकन खालसा रिजनमा भएका राई समुदायले सेलिब्रेट गर्नुहुन्छ, त्यो पनि सबैले गर्नुहुन्न, केही राईहरूले मात्रै त्यसलाई सेलिब्रेट गरिराख्दाखेरि यसलाई जुन 6 दिन 6 रातसम्म हामीले चाहिँ देशको कृषिलाई सेलिब्रेट गरिरहेको हुन्छ, राई समुदायले यसलाई सेलिब्रेट गरिरहेको हुन्छ, यसलाई लोप नहोस् भन्नको लागि पनि यसलाई चाहिँ जो जसले सेलिब्रेट गर्नुहुन्छ, किनकि अहिलेको पुस्ताहरूले चाहिँ जसरी त्यो बाजा बजाउने जुन गीत गाउनु पर्ने हो त्यसको पनि लो नलेज नभएको कारणले गर्दा, युवाहरू गाउँमा नभएको कारणले गर्दाखेरि पनि कतै न कतै चाहिँ त्यो जेनेरेसनबाट जेनेरेसनमा पास हुनुपर्ने जुन संस्कार छ त्यसमा पनि एउटा ग्याप आइरहेको देखिएको छ।
हो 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 हो
किनकि सहरतिर र आफ्नो जीवनको जीवन पालिका, आफ्नो जैविक पालिकाको लागि पनि हामी कसरी चाहिँ देशभरि पुगिरहेको छौँ, विदेश पुगिरहेको छौँ, त्यसले गर्दाखेरि पनि आफ्नो कल्चरलाई प्रिजर्भ गर्न चाहिँ एउटा एकदमै ठुलो समस्या भइरहेको छ।
हो हो
पापनी चाड एउटा त्यस्तो सन्दर्भ हो भने त्यस्तो धेरै फेस्टिभिटिज पनि छ नेपालमा जुन चाहिँ गाउँमा मनाइन्छ, तर गाउँमा अब युवाहरू नभएको कारणले गर्दाखेरि पनि त्यो पास अन गर्ने पनि एउटा समस्या चाहिँ भइरहेको छ।
हो छन्। एकदमै यसलाई ध्यान दिएर चाहिँ त्यहाँको पालिकाले 2 दिन सार्वजनिक बिदा दिने गरेको छ र खुसियालीपूर्वक यो चाड मनाऊ भनेर आह्वान गर्ने गरेको छ, व्यवस्थापकीय जिम्मेवारी लिने गरेको छ। र विशेष त छिन्ताङ, आँखी सल्लाह होइन र खोकुना राई जातिको सांस्कृतिक धरोहरका रूपमा रहेको पापानी नाच चाहिँ पछिल्लो समय लोप हुँदै गएको छ, तिमीले भनिहाल्यौ।
हो हो।
यसको जगेर्नामा स्थानीय सरकारको तदारुकता चाहिँ सराहनीय देखिन्छ। यो राई जातिको पनि, राई समुदायको पनि एउटा विशेष समुदायले मनाउने पापानी चाडको प्रसङ्गपछि गुड मर्निङ नेपालमा लिने बेला भएको छ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण प्रसङ्गहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब नेपालबाट हामी केही नजिकै हाम्रो छिमेकी मुलुकतिर जान चाहन्छौँ, पाकिस्तान। पाकिस्तानको पनि नर्थ वेस्टर्न साइडतिर हामी जान सक्छौँ, जहाँ चाहिँ अहिले भइरहेको कम्युनल भाइलेन्सले संसारभरिको फेरि पनि नजर ल्याउन सकेको छ। हामीले जब पनि पाकिस्तानमा अहिले भइरहेको केही समयदेखि भइरहेको प्रोटेस्टहरूको कुरा गरिराख्दाखेरि यहाँ मेजर रिजन चाहिँ कम्युनल भाइलेन्सको कुरा आउँछ र कम्युनल भाइलेन्सकै कुरा गरिराख्दाखेरि अहिले पाकिस्तानमा भइरहेको सुन्नी र सिया बिचको चाहिँ मुस्लिम समुदायको बिचमा भइरहेको चाहिँ झडपको कारणले गर्दाखेरि मृत्युको सङ्ख्या बढ्दो क्रममा र त्यहाँको भाइलेन्सले गर्दाखेरि चाहिँ अहिले पाकिस्तानमा स्पेसली नर्थ वेस्टर्न साइडमा चाहिँ एकदमै तनावग्रस्त माहौल भइरहेको छ।
एकदमै मुस्लिम धर्मभित्रको पनि यो फरक खालको धार्मिक समुदायको रूपमा सिया र सुन्नी दुई प्रकारको मुस्लिमहरू विशेष त चर्चामा हुन्छन् र पाकिस्तानमा सिया र सुन्नी समुदाय बीचको लडाइँ निरन्तर रूपमा चाहिँ भएसँगै 80 भन्दा बढीको मृत्यु भइसकेको छ अहिलेसम्म र सयौंको सङ्ख्यामा घाइते भएको अवस्था छ र अझै पनि युद्धविराम त घोषणा भइसकेको छ तर अझै पनि अवस्था अशान्त हुने हो कि जस्तो देखिन्छ।
हो, सुन्नी हो हो हो
विशेष त पाकिस्तानको खैबर पख्तुनख्वा पर्ने कुर्रम जिल्ला चाहिँ तनावग्रस्त अवस्थामा छ र त्यहाँ चाहिँ विगत केही दिनदेखि निरन्तर रूपमा झडपका घटनाहरू भइरहेका छन् र त्यहाँ एकपछि अर्को आक्रमणमा ठुलो मानिसको सङ्ख्यामा मृत्यु भएको छ भनेदेखि हिंसाका घटनाले सारा देश नै स्तब्ध बनेको अवस्था छ। हामी देख्न सक्छौँ एकदमै तनावग्रस्त अवस्थामा छ पाकिस्तान।
हो,
हुन त पाकिस्तान राजनीतिक हिसाबले तनावग्रस्त अवस्थामा निरन्तर छ, त्यसमाथि नागरिक नागरिक बीच देखिएको यो द्वन्द्वले पाकिस्तानमा अरू खतराहरू सिर्जना गरेको हो कि भन्ने अन्तर्राष्ट्रिय समुदायले पनि त्यो चिन्ता र चासो व्यक्त गरेको अवस्था छ।
छ,
र यो घटनाको कारण चाहिँ फेरि जग्गा विवाद भन्ने देखिएको छ, होइन?
पक्कै पनि जग्गा विवाद
सिया समुदायको कि सुन्नी समुदायको जग्गा भनेर त्यो धार्मिक आस्था बमोजिमको निकै लामो समयदेखिको विवाद थियो, अहिले झडपमा परिणत भयो, युद्धमा परिणत भयो।
निकै लामो विवाद पनि छ मातृका।
त्यो जग्गा चाहिँ कुन समुदायको अधीनस्थमा रहन्छ, कुन समुदायको जग्गा हो भन्ने कुरामा विवाद उत्कर्षमा पुगे पछाडि चाहिँ यति ठुलो द्वन्द्व हुन थाल्यो। यो गत नोभेम्बर 21 मा सबैभन्दा नराम्रो झडप भएको थियो प्रिया। त्यो दिन सुन्नी मुस्लिमहरूको समूहले प्रहरी सुरक्षामा जाँदै गरेको सिया मुस्लिमहरूको सवारी साधनलाई चाहिँ निशाना बनाए र त्यो क्रममा 40 भन्दा बढीको त्यही दिन मृत्यु भयो।
हो मातृका, र युज गरेको वेपन्सहरू पनि एकदमै लाइट वेपन्सहरू छैन।
हो,
आम सर्वसाधारणले जुन प्रोटेस्टहरूमा युज गर्ने भन्दा नि धेरै नै एकदमै हेभी अटोमेटिक, एकदमै अटोमेटेड वेपन्सहरू, हेभी वेपन्सहरूको प्रयोग गरेको देखेको छ, जसले गर्दाखेरि पनि एकदमै नै तनावग्रस्त र डरलाग्दो माहौलले भइरहेको छ।
हो, हतियार सहित छ। हो।
र कुरामा यही कारणले गर्दाखेरि पनि त्यहाँ अहिले सबै क्लोज छ, सबै बन्द गरेको छ। स्पेसली एजुकेसन इन्स्टिट्युसन्सहरू पनि जति पनि छ त्यो सबैलाई बन्द गरेको छ र त्यो
तर निशानामा बालबालिका र महिला परिरहेका छन्, निर्दोष, जो युद्धमा हो।
परिरहेको छ। जहिले पनि मातृका युद्धको कुरा गर्ने नि, युद्धमा जहिले पनि सबसे भल्नरेबल ग्रुप्स नै सबसे धेरै इम्प्याक्टेड हुन्छ, जसमा बालबालिका र महिला नै पर्छ र वृद्धहरूलाई त्यति नै इम्प्याक्ट गरिरहेको हुन्छ। तर पाकिस्तानको सिया र हामीले कुरा गरिरहेको सुन्नी बिचको यो भाइलेन्स जुन छ, यसलाई चाहिँ पाकिस्तानको निकै लामो इतिहासमा नै हेर्ने हो भने यो दुईजना बिचको चाहिँ जुन समुदायको बिचको जुन झडप र टेन्सन छ यो निकै लामो पनि रहेको छ।
हो,
र यो जहिले पनि बिल्डअप हुँदै हुँदै गरेर गर्दाखेरि कम्युनलको नाममा, मातृका धर्मको नाममा जसरी चाहिँ वारहरू गराइन्छ, प्रोटेस्टहरू गराइन्छ, यसले एउटा युद्धको भावना लिएर आउँछ। त्यसले कतै न कतै चाहिँ यसले गर्ने इम्प्याक्ट, समाजमा गर्ने पर्ने इम्प्याक्ट निकै नेगेटिभ पनि हुन्छ, देशको विकासलाई त्यसले त्यतिकै रोग गरिरहेको हुन्छ।
एकदमै हो।
र त्यही भएर पनि कतै न कतै चाहिँ यस्तो समस्याहरू आइराख्दाखेरि सिया र सुन्नीको बिचमा पनि यस्तै कुराहरूले गर्दाखेरि चाहिँ एउटा टु अर्को, अर्को टु अर्को थिङ लिड हुँदै हुँदै गरेर आएर अहिले तनाव यस्तो माहौल एकदमै तनावग्रस्त भएको छ कुरुममा र यसले गर्दाखेरि चाहिँ कुरुमलाई त अहिले एक तरिकाले चाहिँ बन्द नै गरिएको छ मातृका।
धेरै नागरिकहरू कुर्रमबाट भागेर हाङ्गु र पेसावरतिर गइरहेको भन्ने प्रसङ्ग आइरहेका छन्। प्रिया, जस्तो धार्मिक समुदायभित्रको जुन आयामहरू छ, फरक आयाम, त्यसलाई चाहिँ एउटा सुन्दर आयामको रूपमा ग्रहण गर्न सकियो भनेदेखि बल्ल त्यो धर्मको महत्त्व हुन्छ, होइन?
हो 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 हो
जस्तो धार्मिक आस्थासँग जोडेर युद्धमा समाहित हुन थाल्यो, युद्धमा सरिक हुन थाल्यो र त्यहाँ मान्छेको मृत्यु र घाइते हुनेसम्म र परिवार उजाडिनेसम्मका घटना, द्वन्द्वको चरम नाग्ने खालका घटना हुन थाल्यो भनेदेखि धार्मिक आस्थामाथिको प्रहार पनि हुन जान्छ। त्यस कारणले पाकिस्तान सरकारले इनिसिएसन त लिएको छ, युद्धविराम भइसकेको छ, अब छिटै नै यसलाई चाहिँ समाधान गर्ने भनेर आयोग पनि गठन भइसकेको छ।
हो
हामी आशा राख्छौँ पाकिस्तानमा देखिएको यो तनाव, यो द्वन्द्व छिटै समाधान हुनेछ र पीडित परिवारले क्षतिपूर्ति पाउने वातावरण पनि बन्नेछ। पाकिस्तानमा अर्को पनि तनाव भइरहेको छ। यति बेला इमरान खानका समर्थकहरू सडकमा ओर्लिरहेको अवस्था छ, इमरान खानलाई रिहा गरौँ भनेर, र प्रहरीले रोक्ने क्रममा त्यहाँ झडप सिर्जना भइरहेको अवस्था छ।
इमरान खानको।
पाकिस्तानको जति पनि अशान्तपन, जति पनि द्वन्द्व र हिंसाका घटनाहरू निरन्तर रूपमा भइरहेका छन्, पाकिस्तान शान्त बनोस्, एउटा छिमेकी मुलुकको हिसाबले नेपालले त्यो शुभेच्छा सधैँ व्यक्त गर्छ।
र मातृका हिंसाको कुरा गरिराख्दाखेरि अब अर्को यो तथ्याङ्क निकै डरलाग्दो तथ्याङ्क वेस्ट ब्याङ्कले सार्वजनिक पनि गरिसकेको छ, त्यसको बारेमा पनि चर्चा गर्नु मातृका। हामीले कुरा गरिरहेको छौँ अहिले, जहाँ चाहिँ हामीले चाहिँ निकै समयदेखि कुरा गरिरहेको झडपको जुन चाहिँ प्यालेस्टाइनको युद्धको कुरा गरिरहेको छौँ।
हो,
प्यालेस्टाइनको युद्धले फेरि पनि संसारभरि नै संसारको इतिहास, आजको दिनको इतिहास जब फर्केर हेरिन्छ त्यसमा पक्कै पनि यसलाई एकदमै नराम्रोसँग सम्झिने इतिहास पनि छ। वेस्ट ब्याङ्कको अनुसार जहाँ चाहिँ 2023देखि सुरु भएको, अक्टोबर 7 देखि सुरु भएको प्यालेस्टाइन, यो हामीले कुरा इजरायल हमासको युद्ध छ, त्यसमा हेर्ने हो भने कतिजना अरेस्टेड, कतिजनाको मृत्यु भइसकेको, चिल्ड्रेन र वुमेनको पनि स्ट्याटिस्टिक्स आएको छ मातृका, त्यसको पनि चर्चा गरौँ।
इजरायल हमास बीचको युद्ध हो। यो सन् 2023 को अक्टोबर 7 देखि सुरु भएको युद्ध जो अहिले 13औं महिनामा चलिरहेको छ, रोकिने सङ्केत गरेको छैन र यो अवधि बीचमा 11,000 भन्दा बढी प्यालेस्टिनी नागरिक चाहिँ हिरासतमा रहेको भन्ने डरलाग्दो तथ्याङ्क आएको छ र हिरासतमै रहेका थुप्रै व्यक्तिहरूको मृत्यु भएको भन्ने प्रसङ्ग पनि आइरहेको छ, जसमध्ये 435 जना महिलाहरू रहेका छन्, 775 जना बालबालिका रहेका छन् र 136 जना पत्रकारहरू समेत हिरासतमा रहेका छन्, लामो समयदेखि बन्धक जीवन बिताइरहेका छन्।
हो, डिटेन्सनमा छ। हो हो
र यो चाहिँ बन्दी महिला आयोग, प्यालेस्टिनी प्रिजनर्स क्लब र Prisoners Support and Human Rights Association, एडडमीरले चाहिँ संयुक्त विज्ञप्ति निकालेको थियो।
हो
त्यस अनुसार चाहिँ प्यालेस्टिनीमाथि इजरायली आक्रमण सुरु भएदेखि प्रशासनिक नजरबन्द आदेश चाहिँ 10,000 नागेको जनाएको छ। यो कम्तीमा 11,000 नागरिकहरू चाहिँ, प्यालेस्टिनी नागरिकहरू चाहिँ बन्दी जीवन या हिरासतको जीवन बिताउन बाध्य भएका छन्।
हो,
यो अझै पनि समाधान छिटै हुन्छ भन्ने सङ्केत अझै पनि देखिएको छैन।
पक्कै पनि मात्रिका, यो इजरायल फोर्सेसले वेस्ट ब्याङ्कतिर नै गरेको अकुपेन्सी हो, जसमा 1,18,000 हामीले कुरा गरिरहेको छौँ मात्रिका, 11,800 मान्छेहरू जुन अरेस्ट गरेको छौँ। र यसको विडम्बना के पनि रहेको छ भने यी व्यक्तिहरू यस्तो व्यक्ति हो जसले न अहिलेसम्म कुनै ट्रायल गर्ने मौका र न आफ्नो कुनै पनि चार्जमा चाहिँ के भर्डिक्ट पाएको भन्ने कुरा थाहा नै छैन।
हो।
मिलिट्री क्याम्प्स र फोर्सेस जुन चाहिँ इजरायली प्रिजन र मिलिट्री क्याम्प्समा चाहिँ एकदमै अवस्थित, एकदमै गाह्रो समस्यामा चाहिँ एकदमै माहौल पनि त्यस्तै नै रहेको छ, एकदमै अप्ठ्यारो समय बिताइरहेको भनेर यो तथ्याङ्क पनि आएको छ।
हो। र चरम यातना पनि दिएको भन्ने कुरा छ।
हामीले पक्कै पनि
भित्रै मृत्युदण्ड दिने, चरम यातना दिने, खान नदिने, पिट्ने अनि रोगले ग्रसित बन्न बाध्य बनाउने लगायतका थुप्रै यातनाका श्रृङ्खलाहरू पनि भइरहेका छन्।
हो
र हिरासतमा रहेका 11,800 मध्ये धेरै ठुलो सङ्ख्यामा चाहिँ निर्दोष, जो युद्धमा सामेल नै नभएका महिला, बालबालिका र सञ्चार माध्यममा चाहिँ समाचार सङ्कलनको लागि गएका पत्रकार लगायतका अरू सिधै युद्धमा चाहिँ संलग्न नभएका व्यक्तिहरू पनि हिरासतमा रहेर चाहिँ यातना भोग्नु परेको अवस्था छ।
हो
अन्तर्राष्ट्रिय मानवाधिकार वादी सङ्घ सङ्गठनहरूले पनि आवाज उठाइरहेको अवस्था छ, विभिन्न मुलुकहरूले आवाज उठाइरहेको अवस्था छ। नेपालले पनि, नेपालमै पनि आन्दोलनहरू भए होइन, त्यहाँको युद्ध रोकियोस् र शान्तपूर्ण वातावरण बनोस् भनेर माइतीघरमै केही दिन अगाडि आन्दोलन भयो।
हो हो हो,
हामी नेपालीलाई पनि धेरै ठुलो क्षति पुग्यो इजरायल हमास बिचको वारमा। नेपाली थुप्रै नेपाली युवाहरूले ज्यान गुमाउनु पर्यो। विपिन जोशी जो अहिलेसम्म पनि जीवित फर्किन्छन् भन्ने आशामा हामी सबै नेपालीहरू छौँ भन्दाखेरि एउटा दुई देशबीचको युद्धले विश्वलाई नै एउटा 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 सन्तासमा, एउटा भयमा र एउटा निराशामा पारिरहेको अवस्था छ।
पक्कै पनि
हामी आशा राख्छौँ विश्व समुदायको जोड बल र प्रयास इजरायल हमास बीचको युद्ध र युद्धसँगै आएका थुप्रै व्यथिति र निराशाहरूलाई चाहिँ हटाउनको लागि विश्व सफल हुनेछ।
पक्कै पनि पक्कै पनि पिपल इन पावर र पिपल इन पावरको कन्फ्लिक्टको कारणले गर्दा, केही सोच नमिलेको कारणले गर्दा त्यसको जहिले पनि प्राइज भनेपछि आम नागरिकहरूले संसारभरि नै त्यो प्राइज पे गर्नु परिरहेको हुन्छ, आफ्नो मृत्युबाट नै त्यो प्राइज पे गरिराख्दाखेरि फेरि पनि हाम्रो जुन पावरफुल लिडरसिप र कन्ट्रिजहरू छ त्यसले पनि फेरि पनि उनीहरूको रोल के हो भन्ने कुरालाई फेरि पनि हामीले झकझगाउनु पर्ने हुन्छ। र यस्तै रोल र पावरफुल लिडरसिपको कुरा गरिराख्दाखेरि रसियाको नाम त्यतिकै नै माथि आउँछ, भ्लादिमिर पुटिनको नाम त्यतिकै नै माथि आउँछ। र त्यस्तै गरेर नै अहिले आइरहेको एकदमै ठुलो रसियाकोबाट आइरहेको ब्रेकिङ न्युजको चर्चा गरौँ, जहाँ चाहिँ रसियाको लमेकर्सहरूले चाहिँ नयाँ बिल इन्डोर्स गरेको छ जसमा ब्यान गरेको छ चाइल्ड फ्री प्रोपोगान्डालाई। अप्पर हाउस पार्लियामेन्टले चाहिँ अब चाहिँ सिटिजनले चाहिँ धेरैवटा कन्ट्रिजमा चाहिँ रसियन चिल्ड्रेनहरूलाई अडप्सन गर्न नपाइने भनेर एकदमै क्लियरली चाहिँ पुटिनहरूले यसमा ब्यानै गरेर चाहिँ यो अनाउन्स गरिसकेको छ।
हो, जनसङ्ख्या वृद्धि दर असाध्यै कमजोर हुन्छ भन्ने थुप्रै अध्ययनले देखाएपछि रसियन सरकारले सन्तान नजन्माउनको लागि प्रोत्साहन गर्ने कुनै पनि गतिविधि अघि बढाउन नपाउने भन्ने नियम नै पास गरेको छ। र यदि यो बच्चा नजन्माउनको लागि प्रोत्साहन गर्ने खालका कुनै पनि प्रचार गर्ने कोही व्यक्ति छ भनेदेखि 50,000देखि 1 लाख रुबलसम्म जरिवाना तोकिएको छ भनेदेखि यदि संस्थागत हिसाबले, अभियानको हिसाबले त्यस्तो गतिविधि गरिन्छ भनेदेखि ती संस्थाहरूलाई संस्थागत रूपमा 50 लाख रुबलसम्म जरिमानाको व्यवस्था गरिएको छ भनेदेखि हो 50 लाखसम्म पनि गरिएको छ संस्थागत हिसाबले।
हो, $50,000। हो हो
र सरकारी कर्मचारी तथा आधिकारिक व्यक्तिहरूले यस्तो गतिविधिमा संलग्नता देखाए भनेदेखि 2 लाख रुबल, रुबल भनेको रसियन चाहिँ करेन्सी, 2 लाख रुबलसम्म जरिवाना तोकिएको छ।
हो
भन्नाले नागरिक नै शक्ति हुन् भन्ने कुरा रसिया सरकारले त्यसलाई अघि बढाउन खोजेको छ। चीन, जापान लगायतका मुलुकहरूमा चाहिँ जनसङ्ख्या वृद्धि दर कमजोर बन्दै जाँदाखेरि चाहिँ रसियाले यो नियम लगाएको हो ताकि सन्तान खुलेर सन्तान जन्माउने वातावरण बनोस्, सन्तान जन्माउन रोक्ने गतिविधि अन्त्य होस् भनेर रसियन सरकारले अलिकति यो अनौठो खालको नियम सुरु गरेको छ।
हो, र यही लेजिस्लेसनमा केही कन्ट्रिजलाई पनि ब्यान गरेको छ। को कोले चाहिँ यसको यो जुन हामीले चाइल्ड फ्री प्रोपोगान्डा ब्यानिङ छ यसलाई चाहिँ को कोले रोक लाउने भन्दाखेरि धेरै जसो युरोपियन कन्ट्रिज र सँगसँगै अस्ट्रेलिया, अर्जेन्टिना, क्यानाडालाई पनि अडप्टिङ फ्रम रसियन चिल्ड्रेनलाई पनि ब्यान गराइदिने, लोकिने भनेर भनेको छ। र युनाइटेड स्टेट्सको चाहिँ सिटिजन्सहरूलाई ब्ल्याकलिस्टमा पनि राखिएको छ। भनिसकेपछि भेरी स्ट्रिक्टली आफ्नो यो पोलिसीलाई अगाडि लिएर जाने भन्ने लिडरसिपमा अप्पर हाउस रिप्रेजेन्टेटिभले अलरेडी पास गरिसकेको छ। र रसियामा भइरहेको यो अपडेट सँगसँगै अब गुड मर्निङ नेपालबाट पनि बिदा लिने समय भइसकेको छ। हामी यस्तै प्रसङ्गहरू लिएर आएर हजुरहरूसँग भोलि फेरि पनि भेट्छौँ, बुधबार भेट्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। अहिले हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।